नमस्ते साथीहरू, के तपाईलाई कहिलेकाहीँ यस्तो लाग्छ सबैजना अगाडि बढिरहेका छन् अनि म चाहिँ जहाँको त्यहीँ छु? मलाई धेरै पटक यस्तो लाग्थ्यो। कसैको जब लाग्यो, कसैले विदेश जाने तयारी गर्यो, कसैले आफ्नो बिजनेस सुरु गर्यो, कसैले घर किन्यो, कसैले आफूले चाहेको कुरा हासिल गर्यो अनि म आफ्नो ठाउँमा उभिएर अरू सबैलाई अगाडि गएको हेर्दैछु जस्तो लाग्थ्यो। र सबैभन्दा नराम्रो कुरा के थियो भने मलाई मेरो जीवन खराब छ जस्तो पनि लाग्दैन थियो, तर पनि म सन्तुष्ट थिइनँ। किन? किनकि मैले आफ्नो जीवनलाई मेरो आँखाले हेर्न छोडेर अरूको आँखाबाट हेर्न थालेकी थिएँ। एक दिनको कुरा हो, म सोसल मिडिया हेर्दै थिएँ। त्यो दिन खासै नराम्रो पनि केही भएको थिएन, तर केही मिनेटपछि नै मेरो मुड नै परिवर्तन भयो। एउटा साथीको अचिभमेन्ट देखेँ, अर्को साथी कुनै नयाँ ठाउँमा पुगेको देख्यो, अर्कोले आफ्नो नयाँ कामको बारेमा पोस्ट गरेको थियो अनि अचानक मेरो दिमागमा एउटा प्रश्न आयो, म के गर्दैछु त? त्यो प्रश्न साधारण थियो, तर त्यसपछि आएका विचारहरू साधारण थिएनन्। सायद म ढिलो भएँ, सायद मैले केही गर्न सकिनँ, सबैजना आफ्नो जीवनमा अगाडि बढिरहेका छन्, म चाहिँ अझै यहीँ छु। अनि मैले त्यो दिन पहिलो पटक महसुस गरेँ, तुलना गर्दा हामी अरूको जीवनसँग आफ्नो जीवन तुलना गर्दैनौँ, हामी अरूको रिजल्टसँग आफ्नो प्रोसेस तुलना गर्छौँ। उनीहरूले देखाएको एउटा राम्रो दिनसँग हामीले भोगिरहेको हाम्रो पुरा सङ्घर्ष तुलना गर्छौँ र त्यहाँबाट समस्या सुरु हुन्छ। सोच्नुहोस् त, तपाईँले कसैलाई सफल भएको देख्नुहुन्छ, तर तपाईँलाई उसको स्टोरी भित्रको स्टोरीको अन्तिम च्याप्टर मात्र देखिन्छ। उसको डर देखिँदैन, उसले गुमाएका अवसरहरू देखिँदैनन्, उसले राति बसेर गरेको ओभर थिङ्किङ देखिँदैन, उसले कतिपटक आफूलाई असफल ठानेको होला त्यो देखिँदैन। तर आफ्नो जीवनमा हामीलाई हरेक कुरा थाहा हुन्छ। हामीलाई आफ्नो प्रत्येक गल्ती थाहा हुन्छ, आफूले गुमाएको समय थाहा हुन्छ, आफ्नो इन्सेक्युरिटी थाहा हुन्छ, आफ्नो डर थाहा हुन्छ। त्यसैले तुलना स्वाभाविक रूपमा अनफेयर हुन्छ। तपाईँ अरूको हाइलाइट रिललाई आफ्नो बिहाइन्ड the सिनसँग तुलना गरिरहनु भएको छ। मलाई लाग्छ हामीमध्ये धेरैले एउटा इन्भिजिबल टाइमलाइन बोकेर हिँडिरहेका हुन्छौँ, जस्तै कि यो उमेरसम्म यति गर्नुपर्छ, यति उमेरमा करियर सेटल हुनुपर्छ, अब त कमाउन सुरु गरिसक्नुपर्ने, अब त आफूले चाहेको ठाउँमा पुगिसक्नुपर्ने, अरू त मभन्दा अगाडि गइसके। अनि यदि त्यो टाइमलाइन अनुसार हाम्रो जीवन चलेन भने हामी आफूलाई फेलियर ठान्न थाल्छौँ। तर मैले आफूलाई एउटा प्रश्न सोध्न थालेँ, यो टाइमलाइन मेरो हो कि मैले अरूलाई हेरेर बनाएको हो? त्यो प्रश्नले मलाई धेरै सोच्न बाध्य बनायो, किनकि कहिलेकाहीँ हामी असफल भएका हुँदैनौँ, हामी केवल गलत स्टपवाचले आफूलाई नापिरहेका हुन्छौँ। साइकोलोजीमा एउटा कुरा धेरै रोचक छ। हाम्रो दिमाग कम्प्यारिजन गर्न निकै सजिलो मान्छ, किनकि आफ्नो स्थिति बुझ्नुभन्दा अरूसँग तुलना गरेर आफू कहाँ छु भनेर अनुमान गर्न सजिलो हुन्छ नि त। र सोसल मिडियाले यो अझै बढाइदिएको छ। तपाईँले दिनभरि सयौँ मानिसका जीवनका राम्रो क्षणहरू देख्न सक्नुहुन्छ, किनकि सबैले आफ्नो लाइफको, जिन्दगीको राम्रो क्षणहरू मात्र पोस्ट गर्छन्, देखाउँछन्। तर आफ्नो जीवन तपाईँले त्यसका राम्रा र नराम्रा दुवै क्षण भोगिरहनु भएको हुन्छ। त्यसैले तपाईँलाई लाग्न सक्छ सबैको जीवन राम्रो चलेको छ, मेरो मात्र यस्तो छ। तर त्यो वास्तविकता होइन। त्यसलाई सेलेक्सन बायस भनिन्छ। हामी अरूले देखाउन चाहेको जीवन देखिरहेका हुन्छौँ र आफूले लुकाउन खोजेको जीवनसँग त्यसलाई तुलना गरिरहेका हुन्छौँ। तर यहाँ एउटा अर्को कुरा पनि छ। म यो भन्दिनँ कि कम्प्यारिजन, तुलना गर्नु सधैँ नराम्रो हो। कहिलेकाहीँ अरूलाई हेरेर हामी प्रेरित हुन्छौँ, कहिलेकाहीँ हामीलाई दिशा मिल्छ। समस्या कम्प्यारिजनमा होइन, समस्या तब हुन्छ जब कम्प्यारिजनले हामीलाई एउटा प्रश्न सोध्न लगाउँछ, म किन उनी जस्तो छैन? त्यो प्रश्नले तपाईँलाई सानो बनाउँछ। तर यदि तपाईँले प्रश्न बदल्नुभयो भने उनले के गरिन् जुन म पनि सिक्न सक्छु, त्यसपछि कम्प्यारिजन इन्सपिरेसन बन्न सक्छ। अरूको सफलता तपाईँको अपमान होइन, कसैको अगाडि बढ्नुले तपाईँ पछाडि पर्नु भएको प्रमाण होइन।
मलाई अहिले जीवन अलि फरक तरिकाले हेर्ने गरेको छु। मलाई लाग्छ हामी सबै एउटै रेसमा दौडिरहेका छैनौँ। कल्पना गर्नुहोस् त, दुईजना मानिस एउटै बाटोमा हिँडिरहेका छन्। एकजना पहाडतिर जाँदैछ, अर्को नदीतिर। पहिलोले दोस्रो व्यक्तिलाई हेरेर भन्छ, ऊ मभन्दा अगाडि छ। तर ऊ कसरी अगाडि? दुवैको डेस्टिनेसन, पुग्नुपर्ने ठाउँ नै फरक छ। त्यस्तै तपाईँको जीवनको डेस्टिनेसन र अरूको डेस्टिनेसन एउटै छैन भने उसको स्पिड, गतिलाई आफ्नो स्पिडको मेजरमेन्ट किन बनाउने? कहिलेकाहीँ मलाई लाग्छ हामी आफ्नो जीवनलाई अप्रिसिएट गर्न तब मात्र सिक्छौँ जब हामीसँग अरूसँग तुलना गर्ने एनर्जी कम हुन्छ, जब हामी अलि थाक्छौँ, जब हामी सोसल मिडियाबाट केही समय टाढा हुन्छौँ, जब राति एक्लै बस्छौँ र सोच्न थाल्छौँ, वास्तवमा मैले पनि त धेरै कुरा पार गरेर यहाँसम्म आइपुगेकी छु। सायद तपाईँ पनि यस्तै हुनुहुन्छ। तपाईँलाई आफ्नो प्रोग्रेस देखिँदैन किनकि तपाईँ हरेक दिन आफूलाई हेर्नुहुन्छ। तर यदि तपाईँले 5 वर्ष अघिको आफूलाई हेर्न पाउनुभयो भने सायद तपाईँ आफैलाई चिन्न पनि गाह्रो पर्छ होला। तपाईँको पहिलेभन्दा धेरै बुझ्ने हुनुभएको छ होला, धेरै कुरा सहन सिक्नुभएको छ, केही मानिस गुमाउनु भएको छ, केही मानिस नयाँ भेटिनु भएको छ, गल्ती गर्नुभएको छ, फेरि उठ्नु भएको छ र आज तपाईँ यहाँ हुनुहुन्छ। त्यो पनि त प्रोग्रेस हो। हरेक प्रोग्रेस पैसा, पद वा अचिभमेन्टमा देखिँदैन। कहिलेकाहीँ प्रोग्रेस भनेको पहिले जस्तो गरेर रियाक्ट नगर्नु हो, पहिले जस्तो गलत मानिसको पछाडि नभाग्नु हो, आफ्नो गल्ती स्वीकार गर्न सक्नु हो, मलाई थाहा छैन भन्न सक्नु हो, आफ्नो मनलाई अलि राम्रोसँग बुझ्न थाल्नु हो। यी चिजहरू इन्स्टाग्राममा पोस्ट हुँदैनन्, तर जीवनमा यिनै कुराहरूले तपाईँलाई बदलिरहेका हुन्छन्। त्यसैले अहिले जब मलाई कहिलेकाहीँ लाग्छ म पछाडि परेँ भनेर म आफै उदास हुन्छु, म आफैलाई एउटा कुरा सम्झाउँछु, पछाडि परेको कि फरक बाटोमा हिँडिरहेको? र कहिलेकाहीँ जवाफ तुरुन्त आउँदैन। त्यो ठिक छ, किनकि जीवनमा हरेक प्रश्नको जवाफ तुरुन्त पाउनुपर्छ भन्ने पनि त छैन नि। हामीलाई कहिलेकाहीँ केही समय चाहिन्छ आफ्नो बाटो बुझ्न, आफ्नो चाहना बुझ्न, आफू वास्तवमा के चाहन्छौँ भनेर बुझ्न। र त्यो समय खेर गएको समय होइन। यदि आज तपाईँ अरूलाई हेरेर सोचिरहनु भएको छ, म ढिलो भएँ, म पछाडि परेँ, मैले केही गर्न सकिनँ, मेरा साथीहरू मभन्दा धेरै अगाडि छन्, मेरो जीवनमा केही भइरहेको छैन भने म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु। सायद तपाईँ पछाडि पर्नु भएको नै छैन। सायद तपाईँ आफ्नो च्याप्टर अरूको च्याप्टरसँग तुलना गर्दै हुनुहुन्छ। कसैको च्याप्टर 20 तपाईँको च्याप्टर 5सँग तुलना गरेर मेरो स्टोरी किन यस्तो छैन भनेर सोधिरहनु भएको छ। तर तपाईँको स्टोरी सकिएको छैन। तपाईँलाई अहिलेको पेज मात्र देखिएको हो, अगाडिका पन्नाहरू तपाईँले पढ्न बाँकी नै छ। अनि एउटा कुरा, मलाई लाग्छ जीवनमा सबैभन्दा खतरनाक वाक्य हो, अब त धेरै ढिलो भइसक्यो। किनकि त्यो वाक्यले मानिसलाई सुरु गर्नु अघि नै रोकिदिन्छ। तर सत्य के हो भने तपाईँलाई आफ्नो जीवन अरूभन्दा अगाडि लैजान आवश्यक छैन। तपाईँलाई केवल आफ्नो जीवनलाई हिजोभन्दा अलिकति अगाडि लैजान आवश्यक छ। आज एक कदम, भोलि अर्को, कहिलेकाहीँ दुई कदम पछाडि पनि, तर फेरि अघि। किनकि अन्ततः जीवन अरूलाई उछिन्नुपर्ने रेस होइन, यो आफूले हिँड्नुपर्ने बाटो हो। र सायद कुनै दिन पछाडि फर्केर हेर्दा तपाईँले बुझ्नुहुनेछ, म त पछाडि परेको रहेनछु, म त आफ्नो बाटो खोज्दै रहेछु। त्यसैले आज कसैको सफलता देखेर आफूलाई सानो नबनाउनुहोस्। उसको समय उसको हो, तपाईँको समय तपाईँको हो र तपाईँ अहिले जहाँ हुनुहुन्छ त्यो अन्तिम ठाउँ होइन। यो केवल तपाईँको स्टोरीको एउटा च्याप्टर मात्र हो। अर्को च्याप्टर अझै लेखिन बाँकी नै छ। धन्यवाद।